आदरणीय दर्शकवृन्द नमस्कार। एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। म छु तपाईहरुसँग निर्दोषिका तामाङ। आजको समाचारको प्रस्तुतकर्ता छ
सञ्जीवनी, फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान।
Webel Computer Training Center, opposite Siliguri College, Gate number 2, College Pada, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
घर के फर्श की चमक को रखिए बरकरार जीप्स निमोल नीम हर्बल के साथ। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक।
मिरिकमा बढ्दो ड्रग्सको प्रभावलाई रोक्न अब मिरिक नगरपालिका अध्यक्ष एलबी राईले पहल गर्ने भएका छन्। आज उनले एउटा पत्रकार सम्मेलन गरी यस विषयमा जानकारी गराउँदै गत केही दिन अघि एक युवालाई ड्रग्स सेवनको आरोपमा मिरिक पुलिसले पक्रेर लगेको केही दिनपछि उनले आफ्नो व्यक्तिगत फेसबुकमा एउटा भिडियो जारी गर्दै यस विषयमा विविध जानकारी गराएको विषय भाइरल भएपछि राईले उक्त विषयलाई गम्भीरतापूर्वक लिएर अब शीघ्र यस विषयमा मिरिक एसडीओ, एसडीपीओ, थाना प्रभारी आदिसँग विचार विमर्श गरी ठोस कदम चाल्ने भएका छन्। उनले यस विषयमा अधिक जानकारी गराएका छन्।
अब त्यो मैले पनि मतलब आज बिहानै मतलब उसको मतलब जुन चाहिँ अन्तर्वार्ता जुन चाहिँ उहाँले आफ्नो फेसबुकमा जुन चाहिँ रिलिज गर्नुभएको छ त्यो मैले हेरेँ र मतलब एउटा मतलब मिरिकको लागि एउटा यो दुःखदमय मतलब कुरो पनि हो, मिरिकमा यस्तो नहुनुपर्ने र जुन विषय लिएर आएको छ त्यो उहाँले मतलब मिरिकमा कतिवटा के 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 भएको छ भन्ने कुरोहरू गरेको छ। मलाई जहाँसम्म लाग्छ सत्य कुरो होला र म आज मतलब भरसक आज नै बोलाउनेवाला थिएँ उहाँलाई, अफिसमा बोलाएर सोधखोज गरेर के रहेछ भन्ने कुरो र यो विषय लिएर जुन चाहिँ मतलब लिएको छ मतलब मिरिकमा यस्तो किसिमको घटनाहरू हुँदैछ भनेर र यो विषय लिएर म मतलब चाँडै नै आज नै, आज हुनसक्छ या भोलि हुनसक्छ, म मतलब यहाँको एसडिपिओ, थाना प्रभारी र सायद एसडिओहरूसँग एडमिनिस्ट्रेसन विषय लिएर यो विषय लिएर चर्चा अवश्य नै गरेर यो विषय लिएर रोकथाम गर्ने हामीहरू अवश्य नै कोसिस गरेको हुन्छौँ। यो किसिमको मतलब मिरिकमा नहोस् भनेर यो किसिमको लागि हामीहरू अब कहाँबाट आउँदैछ के आउँदैछ मतलब यो मतलब एउटा हामीहरू मिटिङ बसेर थाना प्रभारीसँग, एसडिपिओसँग, ओसीसँग, थानासँग मिटिङ बसेर हुनसक्छ एसडिओहरूसँग मिटिङ बसेर यो विषयलाई कुन किसिमले रोकथाम गर्न सकिन्छ र कहाँ कहाँ के भइरहेछ यो विषयलाई मतलब चाँडै इन्क्वायरिङ चाहिँ गराउने पक्षमा हामी छौँ। हेर्नु समाज अब यो विषय लिएर अब समाज र मतलब कसैलाई दोषाउने त कुरा आएन र मतलब समाजहरूले पनि जुन एनजिओहरूले पनि अवेरनेस गरेर कतिवटा कुरो रोकथाम गर्नुपर्छ, यो कुरो खानु ठिक होइन, यो कुरो नराम्रो कुरो हो भनेर त म समाज र एनजिओहरूले पनि भनिरहेको छ, गरिरहेको छ। र पनि अब विशेष गरी मेन कुरो के भन्दाखेरि यो कुरो चाहिँ एडमिनिस्ट्रेसन तर्फबाट मतलब रोकिनु पर्ने र एडमिनिस्ट्रेसनलाई मतलब यो विषय लिएर अवश्य नै म थाना प्रभारीसँग बसेर एसडिओहरूसँग बसेर यो कुरो अवश्य नै म मतलब कुरा उठाएको हुन्छु। र हाम्रो तर्फबाट के गर्नुपर्ने हुनसक्छ एनजिओहरूको मद्दत लिएर समाजहरूसँग बसेर पनि मिरिकको जुन चाहिँ समाजहरू छ एनजिओहरूसँग उहाँहरूसँग पनि बसेर हामी यो कुरो अवश्य नै हामीहरू कदम उठाउँछौँ। तर अब लकडाउनले गर्दाखेरि कतिवटा कुरो अहिले हामीहरू गर्नु सकेको छैनौँ, किनभनेदेखि हाम्रो पनि लकडाउनले गर्दाखेरि कतिवटा कुरो मतलब आफ्नो उसमा व्यवस्था त छ र त्यसले गर्दाखेरि यो कुरो लागि भुलेर चाहिँ अहिले हामीहरू कोभिडतिर गएकोले गर्दाखेरि हुनसक्छ बढेको हुनसक्छ र यो विषयलाई अवश्य नै जहाँ जस्तो जे भए तापनि आजभोलि नै म थाना प्रभारीसँग एसडिओहरूसँग मिटिङ बसेर यो कुरोलाई अवश्य नै रोक्ने कोसिस गर्छौँ।
दार्जिलिङका भाजपा विधायक निरज जिम्बाले वर्तमान समयमा कोरोना भाइरसको प्रकोपलाई मध्यनजर गर्दै आफ्नो सामाजिक सेवा अभियान अन्तर्गत अध्यक्ष मन घिसिङको निर्देशनमा सेनिटाइजेसन कार्यको निम्ति प्राथमिक स्वास्थ्य केन्द्र, गाउँ समाजहरूलाई राहत स्वरूप विभिन्न सामग्रीहरू प्रदान गरिरहेका छन्। यसै क्रममा विधायक निरज जिम्बाले गोरामुमो सोनादा टाउन कमिटीको अपिलमा सोनादाका विभिन्न गाउँ बस्तीमा सेनिटाइजेसन कार्य गर्नको निम्ति सेनिटाइजेसन मसिन, रासायनिक hypochlorite solution, PPE kit, digital thermometer, oximeter, surgical mask, surgical cap अनि पन्जा आदि सामग्रीहरू सोनादा टाउन कमिटीका अध्यक्ष रुस्तम छेत्री अनि सोनादा टुङ समष्टिका सचिव भूपेन गुरुङलाई हस्तान्तरण गरेका छन्।
भूपेन गुरुङले विधायक निरज जिम्बालाई यस सहयोगको निम्ति आभार व्यक्त गर्दै गोरामुमो अध्यक्ष मन घिसिङको निर्देशनमा गोरामुमोले कोरोना भाइरसको संक्रमणलाई मध्यनजर गर्दै दार्जिलिङ पहाड लगायत तराईका विभिन्न क्षेत्रमा आफ्नो सामाजिक सेवा अभियानलाई तीव्रता दिँदै सेनिटाइजेसन कार्यलाई जारी राखेको बताएका छन्। यस कार्यमा विधायक निरज जिम्बाले आफ्नो अहम भूमिका निभाउँदै आफ्नो निजी कोषबाट चौतर्फी सहयोग पुर्याएकोमा अध्यक्ष मन घिसिङ अनि विधायक निरज जिम्बालाई गोरामुमो सोनादा टाउन कमिटीको तर्फबाट धन्यवाद दिएको गोरामुमो मिडिया सेल प्रभारी दिनेश साम्पाङले जानकारी दिएका छन्।
वर्तमानमा वैश्विक महामारी कोभिड-19 को महामारीको प्रकोपमा हाम्रो दार्जिलिङ, कालिम्पोङ पहाड पनि चपेटमा परेका छन् र यस महामारीको चपेटमा हाम्रा पहाडका हाम्रा दाजुभाइ दिदीबहिनी धेरैले नै ज्यानहरू गुमाइरहेका छन्। अनि कति सङ्क्रमित भएर हस्पिटलमा भर्ना भएर उहाँहरूले स्वास्थ्य लाभ लिइरहेका छन्। यस्तो बेलामा हाम्रा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका अध्यक्ष श्रीमान मोहन घिसिङज्यूको दिशा निर्देशमा हामीलाई जुन काम गर्न हामीलाई उहाँले दिशा निर्देश दिनुभएको छ, यो कोभिड-19 को प्रकोपबाट हाम्रो मानिसहरूलाई केही हदसम्म पनि अलग गराउनु, उहाँहरूको स्वास्थ्यलाई ख्याल राख्नुमा र उहाँकै दिशा निर्देशमा आज हाम्रा दार्जिलिङ ब्रान्च, दार्जिलिङ क्षेत्रका एमएलए श्रीमान निरज जिम्बाज्यूले हामीलाई यो प्रकोपबाट केही मात्रामा भए पनि हामीलाई बाँच्नु अनि बचाउनुको निम्ति यी सबै सामग्रीहरू उहाँहरूले हामीलाई प्रदान गर्नुभएको छ। यी सामग्रीहरूमा यो स्प्रे मेसिन छ, यो mask, PPE kits, oximeter, thermometer, glove अनि यो केमिकल लिक्विडहरू छन् अनि यो सेनिटाइजरहरू छन्। र यो सबै उहाँले हाम्रो क्षेत्रको विधायक नहुँदा हुँदै पनि उहाँले हाम्रो क्षेत्रलाई, हाम्रो क्षेत्रको दाजुभाइ दिदीबहिनी, हाम्रो जनतालाई माया गरेर यो प्रकोपबाट बाँच्नको निम्ति अनि हामीले उहाँहरूलाई बचाउनुको निम्ति यो सामग्री दिएको छ। र यसको निम्ति हामी हाम्रा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका अध्यक्ष श्रीमान मोहन घिसिङ साथै हाम्रा विधायक श्रीमान निरज जिम्बाज्यूलाई कोटी कोटी हामी धन्यवाद टक्राउँछौँ।
विश्व रक्तदान दिवसको अवसरमा सोमबार गोरुबथान माइपाते थाप्सङ एनजिओका सदस्यहरूले सिलगढीको रोटरी ब्लड ब्याङ्कमा गएर रक्तदान गरे। यस अवसरमा जम्मा 10 जनाले रक्तदान गरे भने जसमा एकजना महिला पनि सामेल छन्। एनजिओको तर्फबाट अध्यक्ष विकास चामलिङ, उपाध्यक्ष हेमन्त राई, सहसचिव सुसन गुरुङ अनि सपन राईको साथमा अन्य सहयोगीहरूमा वीरकुमार राई, प्रितम गिरी, अरुणा सुब्बा, नरेश राई, मनराज सुब्बा अनि विकास राई आदिले रक्तदान गरे। गोर्खा च्यारिटेबल हस्पिटलका मूल सचिव सुरेन प्रधानको सहयोगमा उक्त रक्तदान गर्न सफल भएको बताउँदै एनजिओको पक्षबाट तिनलाई आभार व्यक्त गरेका छन्। माइपाते थाप्सङ गैर सरकारी संस्थाको तर्फबाट यस सङ्कटकालीन समयमा समाजका हरेक सज्जन वर्गले अहम भूमिका निर्वाह गरिदिन अपिल गरिएको छ। कोही पनि इच्छुक महानुभावहरू साथै सङ्घ संस्था यसरी नै सेवा सहयोग पुर्याउन चाहन्छन् भने माइपाते थाप्सङ गैर सरकारी संस्थालाई सम्पर्क गर्न सक्ने पनि उनीहरूले बताएका छन्। लगातार परेको पानीले पोकलोक देन्चोङमा पर्ने जोरथाङ नाम्ची सडकलाई दुई स्थानमा पहिरोले केही क्षति गरेको छ। यस कुराको जानकारी हुन साथै स्थानीय पञ्चायतगण र खण्ड विकास अधिकारी तेन्जिङ भोटियाले सम्बन्धित विभागलाई सूचित गरे। यसरी सूचना पाएपछि विभागले सडकलाई सफाई गरेर वाहन चल्न सक्ने पारेका छन्। ज्ञात रहोस्, गत वर्ष पनि पहिरोले जोरथाङ नाम्ची सडकलाई क्षति पुर्याएर जनमानसलाई असुविधा पुर्याएको थियो।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि, जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फङ्गसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान।
अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज, जैसे English speaking course, software application, financial accounting, Tally, Java, HTML, DTP, C++, Python जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा hologram sealed certificate, Government of West Bengal undertaking, जो आपके हर सपने को देगा एक नई उड़ान। Webel Computer Training Centre, opposite Siliguri College, gate number 2, College Para, Siliguri.
दवाइयों से छुटकारा, अल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार। अल्कलाइन के फायदे: diabetic, acidity, cholesterol and blood pressure, weight loss, gives extra strength to our lungs. तो इंतजार किस बात का, आज ही बुकिंग करें। Toll free number 1800 572 9851।
क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है? तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिङ करें A से Z तक।
रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है।
चमकेगा क्यों नहीं? मैं अपने घर के फ्लोर्स को देती हूँ दीप्स निमोल की बेहतरीन सफाई, जो फ्लोर, मिरर, सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जर्म्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुनें दीप्स निमोल। Bring hygiene, maintain cleanliness.
Our whole team is dedicated to presenting you the best solution.
And what about the timeline?
We'll be ready with the full presentation in 24 hours.
This works. Send me a calendar invite.
Sure.
See you.
See you. खाना ऑर्डर करें?
ये करी ना हाई फाई वाली बात।
Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak.
Opposite Vega Circle, 2.5 Mile, Sevoke Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
बाबा।
भन नेहा।
आमाको दबाई सकेको छ।
तिमीले गएर ल्याइदेऊ न, हुँदैन?
अफिस जानु ढिलो भयो बाबा।
अन्त सर, तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? उहाँले त दबाईहरू त होम डेलिभरी गर्दैछ त।
ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ।
हो? अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने नि उनीहरूले नै सम्झाइदिँदो रहेछ नि sir.
Thank you Pradeep sir.
Somani Wellness,
जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ।
दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर यस प्रकार छ, 9647885848।
आपके विजुअल एडवर्टाइजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
आपका पढ़ाई का कोई महत्व नहीं रह जाता है यदि आपके द्वारा फेंका हुआ कचरा अगली सुबह कोई अनपढ़ व्यक्ति उठाता है भन्दै मनमा लाग्ने हिन्दी भाषामा सूचना लगाइए पनि कुनै असर नपरेको छब्बिसेमाथि जंगलमा फालिएको दृश्यले देखाउँछ। जसलाई लिएर दार्जिलिङ मिरिक सडक मार्ग छब्बिसेको केही माथि सडकको परिसरमा यसरी लुकीचोरी फोहोर फ्याँक्ने गरेकोले छब्बिसेका जागरुक युवावर्गले यसरी फोहोर नफाल्न निवेदन गरेका छन्। फोहोर सफा गरेर सूचना बोर्ड पनि लगाइएको तर बोर्डको सूचनाको कुनै मूल्याङ्कन नै नगरिएको अनि फेरि पनि फोहोर फ्याँक्ने गरिएकोले युवावर्गले दार्जिलिङ मिरिक रुटमा चल्ने गाडी तथा यात्रीहरू अनि स्थानीयहरूलाई पनि फोहोर नफालिदिने आग्रह गरेका छन्।
कोभिडको खतरालाई मध्यनजर गर्दै बतासिया राई भिल्लाका बासिन्दाले विगत केही दिनदेखि आइसोलेसनमा बसेपछि गाउँघर सरसफाई गर्ने आग्रह बीच एडवर्ड फाउन्डेसनले सरसफाईसँगै सेनिटाइज गरेको छ। सरसफाई गर्न नगरपालिकालाई आग्रह गरिएको यद्यपि उनीहरूको जवाफको लागि प्रतीक्षा गरिरहनु परे पनि कुनै जवाफ नआएपछि तत्काल आफूहरूको टोलीको सदस्यहरू पुगेको बताए। टिमले गएर सबै उपकरणहरू र कार्य तोकिएको पुरा गरेको एक सदस्यले बताएका छन्। यस महान कार्यको निम्ति स्थानीयवासीले अझै एडवर्डप्रति आभार प्रकट गरेका छन्।
28 तारिकको दिन पोजिटिभ आएको थियो र पोजिटिभ आएको कारणले गर्दा म क्वारेन्टाइनमा थिएँ र म मात्रै नभएर सम्पूर्ण मेरो परिवार नै, किनभने हामीले के गर्छौँ, एउटा रुममा आफू क्वारेन्टाइन बस्छौँ तर खानापिना बाहिरबाट फ्यामिलीले दिन्छ अनि त्यहाँ पनि अप्ठ्यारै हुन्छ भनेर मैले चाहिँ 17 दिन टोटल मेरो फ्यामिली गेट लक गरेर टोटल आजसम्मै मैले भित्र राखेँ। र म्युनिसिपालिटी डिपार्टबाट फर्स्ट 29 तारिकको दिन एकपल्ट यहाँनिर सेनिटाइजर गर्नु आउनु भएको थियो। त्यसको बादमा चाहिँ मैले धेरैपल्ट रिक्वेस्ट गरेँ, आज बिहानसम्म पनि रिक्वेस्ट गरेँ तर आउनु भएन। अझै एडवर्ड फाउन्डेसनको हाम्रो रोबर्ट सरलाई मैले एउटा भोइस मेसेज गरेको थिएँ, आधा घन्टाभित्र उहाँले सेनिटाइजर आज पठाइदिनु भएछ र मेरो घरमा डल्लै उहाँहरूले सेनिटाइजर गरिदिनु भयो। धन्यवाद। अझै एडवर्ड फाउन्डेसनले अस्ति आमालाई पनि उद्धार गरिदिनु भएको थियो र आज लास्ट आएर मेरो घर डल्लै सेनिटाइजर गरेर उहाँहरूले है सबै कुरो गरिदिनु भएको छ। अझै एडवर्ड फाउन्डेसन धन्यवाद, तपाईँहरूकोबाट हामीले धेरै कुरो सिक्नुपर्ने बाँकी रहेछ। लास्ट।
कालेबुङ नगरपालिकाद्वारा अशक्त मानिसहरूको निम्ति घर घरमा आएर कोरोना टेस्ट गर्न सेवा उपलब्ध गराइरहेको छ। यसै क्रममा आज रौसे बजारमा विगत केही दिन अघि कोरोना पोजिटिभ भेटाइएको घरमा गएर परिवारका अन्य सदस्यहरूको पनि कोरोना टेस्ट गरिएको छ। नगरपालिकाका डाक्टर एसडी जिम्बाको नेतृत्वमा स्वास्थ्य कर्मीहरूद्वारा घरमै गएर यसरी टेस्ट गर्न सहयोग गरेकोमा परिवार पक्षले नगरपालिका अध्यक्ष रवि प्रधानप्रति आभार जनाएका छन्। आज टेस्ट गरिएका मध्ये 2 जना पोजिटिभ भेटाइएकोले उनीहरूलाई होम आइसोलेसनमा राखिने सुझाव गरिएको छ। चाहे गाउँ होस् या सहर, जहाँ सेवाको जरुरी पर्छ त्यहाँ सेवा उपलब्ध गराउने पनि नगरपालिका अध्यक्ष रवि प्रधानले जानकारी दिएका छन्।
हजुर, यता म्युनिसिपालिटीबाट रवि भाइले पठाउनु भएको रहेछ। हाम्रो पिबी मुखिया एन्ड पासु उहाँ हाम्रो घरमा र उहाँहरूलाई धेरै धेरै धन्यवाद। हामी धेरै ऋणी छौँ अनि उहाँलाई आभारी टक्राउँछौँ।
लागि म धन्यवाद हाम्रो म्युनिसिपालिटीको चेयरम्यान रवि दाजुलाई दिन चाहन्छु। उहाँले हामीलाई धेरै सहायता गर्नुभयो। उहाँले हामीलाई एम्बुलेन्सहरू प्रोभाइड गरिदिनु भयो र आज उहाँको टिम सबैले हामीलाई घरमा आएर ऱ्याट टेस्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ रवि दाजुलाई।
हेलो, एकछिन रवि भाइलाई।
हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।